नमस्कार, आज हामीले चर्चा गर्दैछौँ भगवान किन निलो हुनुहुन्छ भन्ने विषयमा। प्राय गरी हिन्दु धर्ममा भगवानलाई निलो रङमा देखाइन्छ। भगवानको फोटोदेखि लिएर डिजिटल भिडियोमा र चलचित्रहरूमा भगवानलाई निलो रङमा देखाइन्छ। हिन्दु धर्म बाहेक अरू धर्म जस्तै मुस्लिम र क्रिस्चियनमा भने भगवानलाई निलो रङमा देखाइँदैन। आजको भिडियोमा हामीले यसै विषयमा रहेर चर्चा गर्नेछौँ। सबैभन्दा पहिला जान्नुपर्ने कुरा यो हो कि हिन्दु धर्ममा सबै भगवानलाई निलो रङमा देखाइँदैन। कुनै कुनै भगवानलाई मात्र निलो रङमा देखाइन्छ। कुन कुन भगवानलाई निलो रङमा देखाइन्छ भन्ने जानौँ। यसमा चारवटा भगवानहरू पर्नुहुन्छ: भगवान विष्णु, भगवान शिव, भगवान राम र भगवान कृष्ण। यी चार भगवानलाई मात्र निलो रङमा देखाइन्छ। हिन्दु धर्मका अन्य देवताहरूलाई निलो रङमा देखाइँदैन, जस्तै गणेश, कुमार, ब्रह्मा, माता सरस्वती, लक्ष्मी र अन्य देवी देवताहरूलाई गोरो रङमा नै देखाइन्छ। अब जानौँ यी चारजना भगवान विष्णु, शिव, राम र कृष्णलाई किन निलो रङमा देखाइन्छ। यो कुरा जान्नुभन्दा पहिला हामीले यी सबै भगवानको बारेमा जान्नुपर्छ। जानौँ वास्तविक भगवान को हो। भगवान एक मात्र हुनुहुन्छ भन्ने कुरा तपाई हामीले जानेकै छौँ। ठूला ठूला ऋषिमुनिहरूले र हिन्दु धर्मको वैदिक शास्त्रले भगवान भनेर परम ब्रह्मलाई मानेको छ। ब्रह्म भनेको ब्रह्मा होइन जसले यो सृष्टिको रचना गर्नुभयो। ब्रह्म भनेको एउटा ज्योति अथवा प्रकाश जस्तै हो जसको कुनै रूप छैन। भगवान ज्योतिको रूपमा ब्रह्माण्डभन्दा धेरै पर बस्नुहुन्छ, तर उहाँ संसारको कण कणमा फैलिनु भएको छ। रूप नभएको भगवानलाई निर्गुण भनिन्छ। जब रूप नभएको भगवानलाई कुनै रूप लिन आवश्यकता पर्छ तब परमब्रह्मले भगवान विष्णु र भगवान शिवको रूप लिनुहुन्छ। जब भगवान विष्णु र भगवान शिव कुनै रूपमा आउनुहुन्छ तब भगवान विष्णु र भगवान शिवले अलग अलग समयमा सृष्टिको निर्माण गर्नुहुन्छ। भगवान विष्णु र भगवान शिवले नै ब्रह्माण्डको निर्माण गर्नुहुन्छ। भगवान विष्णुको गर्भबाट ब्रह्मा जन्मिनुहुन्छ र सृष्टिको रचना गर्नुहुन्छ। सृष्टिमा भएका जीवहरू जस्तै मानिस र पशुपन्छीहरूलाई पाल्ने र समयमा संहार गर्ने काम पनि भगवान विष्णु र भगवान शिवले नै गर्नुहुन्छ। यसरी भगवान विष्णु र भगवान शिवलाई अलग अलग माने पनि या अलग अलग देखिए पनि दुवै भगवान एउटै हो। दुवै भगवान परमब्रह्मको स्वरूप हो। न भगवान विष्णु र भगवान शिवको कहिले जन्म हुन्छ, न दुवैजना कहिले मर्नुहुन्छ। भगवान अमर हुनुहुन्छ। अब जानौँ भगवान राम र भगवान कृष्णको बारेमा। जब जब धरतीमा पाप बढ्दै जान्छ र अधर्मले ठूलो रूप लिन्छ तब तब भगवान विष्णुले विभिन्न अवतार लिनुहुन्छ। भगवान विष्णुले विभिन्न अवतार लिएर पापको नाश गर्नुहुन्छ, पापी राक्षसहरूलाई मार्नुहुन्छ, धर्मको बाटोमा हिँड्ने मानिसहरूको रक्षा गर्नुहुन्छ र समाजमा धर्मको स्थापना गर्नुहुन्छ। पापको नाश गर्न र धर्मलाई जोगाउनको लागि विष्णु भगवानले राम र कृष्णको अवतार लिनुभएको थियो। भगवान रामले लङ्कामा रावणसँग युद्ध गरेर धरतीमा धर्मलाई जोगाउनु भयो भने श्रीकृष्णले महाभारतको युद्ध गरेर धरतीमा रहेका सबै पापीहरूलाई मारिदिनुभयो। भगवान कृष्णले मानिसका लागि गीताको दिव्य ज्ञान पनि दिनुभयो। यसरी भगवान राम र भगवान श्रीकृष्ण अलग अलग देखिए पनि र अलग अलग समयमा धरतीमा आए पनि उहाँहरू एउटै हुनुहुन्छ। दुवैजना भगवान विष्णुको अवतार हुनुहुन्छ। यसरी हेर्दा भगवान राम, भगवान कृष्ण र भगवान विष्णु एउटै हुनुहुन्छ भने भगवान विष्णु र भगवान शिव पनि एउटै हुनुहुन्छ, किनकि दुवैजनाको रूप अलग अलग भए पनि दुवै भगवान परमब्रह्मको स्वरूप हुनुहुन्छ। अब जानौँ यी चारवटै भगवान किन निलो हुनुहुन्छ। निलो रङले असीमित आकाश र गहिरो समुद्रलाई जनाउँछ। जस्तै आकाशको रङ निलो हुँदैन, आकाश असीमित भएको कारणले यसलाई निलो देखिन्छ। त्यस्तै समुद्रको पानी पनि निलो हुँदैन, समुद्र पनि असीमित र अत्यन्त गहिरो हुन्छ, त्यसैले यसलाई निलो देखिन्छ। हामीले कुरा गरौँ विष्णु भगवानको। विष्णु भगवान असीमित हुनुहुन्छ, उहाँ अति नै ठुलो हुनुहुन्छ र उहाँको शरीर समुद्र जस्तै गहिरो हुन्छ। पुरै ब्रह्माण्ड नै भगवानको शरीरभित्र अटाउन सक्छ। भगवान त्यति ठुलो हुनुहुन्छ। भगवान यति विशाल र अत्यन्त गहिरो भए पनि उहाँले मानिसको रूप लिएर धरतीमा आउनुहुन्छ। जस्तै भगवान राम र भगवान कृष्ण। भगवान धरतीमा मान्छेको रूप लिएर आउनुभयो भन्दैमा हामीले उहाँलाई सामान्य मान्छे मान्नु हुँदैन। भगवानले मान्छेको शरीर लिए पनि भगवान पुरै ब्रह्माण्डको मालिक हुनुहुन्छ। यसै कारणले भगवानलाई मान्छेको रूपमा निलो रङमा देखाइन्छ। आजको भिडियो यति नै। यो भिडियो तपाईलाई कस्तो लाग्यो? मन परेको भए लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला। बेल आइकनलाई पनि दबाइदिनु होला। अर्को भिडियो लिएर म फेरि आउनेछु। त्यतिन्जेलसम्मको लागि नमस्कार।